4 अर्ब 58 करोड, त्यसमध्ये मन्त्रालय, विभाग र कार्यालयहरूको 1 अर्ब 98 करोड, समिति, कोष तथा प्रतिष्ठानतर्फ 2 अर्ब 60 करोड, त्यसमध्ये मन्त्रालयतर्फको खर्च मन्त्रालयको 61.43% र मन्त्रालय मातहतको अन्य निकायको 38.77% र टोटल 8.52% खर्चको अवस्था रहेको। अब यो मन्त्रालय, विभाग, कार्यालयतर्फको टोटल 1 अर्ब 98 करोडमध्ये 36% बाहेकका बेरुजु क्यासिनोको रहेको, 36% बाहेकका करिब 1 अर्ब 28 करोड क्यासिनोको बेरुजु, त्यस पक्षमा म पछि आउँछु। र समिति, कोष र प्रतिष्ठानतर्फ यो सबभन्दा बढी बेरुजु भएको पशुपति क्षेत्र विकास कोषको छ, त्यसको चाहिँ कारण म पछाडि आउँछु। अनि केही बेरुजु यो सङ्घीय संरचनाबाट प्रादेशिक स्थानीय संरचनामा जाँदाखेरि कर्णाली क्षेत्र विकास समितिदेखि लिएर राष्ट्रिय ताल संरक्षण विकास समितिसम्म करिब 10-11वटा निकायहरू चाहिँ मोफसलमा जो सरकारमा हस्तान्तरण भएका छन्। अब त्यसको अघि अन्य पूर्वगत सचिवज्यूहरूले भने जस्तै त्यो विषयमा एउटा चाहिँ नीतिगत निर्णय कसरी जाने भन्ने विषयमा म पनि यही सम्मानित समितिबाटै यस सम्बन्धमा निर्देशन आवश्यक रहेको म व्यक्त गर्न चाहन्छु। र अब ठुलो बेरुजु के कारण भयो त भन्दाखेरि पशुपति विकास कोषमा 73 करोड 39 लाख रुपियाँ जुन 1 अर्ब चान्चुनको छ बेरुजु, त्यसमा चाहिँ नेपाल सरकारबाट मुआब्जाको लागि पैसा गयो। त्यो पैसा चाहिँ अब पशुपतिनाथको मन्दिरमा जलहरी गर्ने काममा खर्च भएको छ। त्यो बेरुजुलाई अब कसरी मिलान गर्ने त्यो विषयमा चाहिँ बेरुजु एउटा त्यो हो। लुम्बिनी विकास कोषको चाहिँ नै हामीले अहिले निकासा गर्दैखेरि बढी भुक्तानी गरेको, अघिल्लो उसमा चाहिँ व्यवसायीलाई बढी भुक्तानी गरेको चाहिँ कट्टा गरेर मात्रै भुक्तानी गर्ने बाचापत्र दिएपछि मात्रै निकासा गर्दा अहिले फर्चोट भइरहेछ। बौद्धनाथ विकास समितिको पनि अब मित्र राष्ट्रबाट सहयोग भएको तर अभिलेखमा नराखेको र अनुमति नलिएको विषयहरू पनि बेरुजु जन्मिएको छ। यो नाथमको पनि एउटा अदालतमा विचाराधीन छ। यो चाहिँ होटल सञ्चालन गर्नको निमित्त सम्झौता भएकोमा भाडा असुल नभएको र यो अदालतमा विचाराधीन भएको छ। यो पर्यटन विभाग अन्तर्गतको यो क्यासिनोको चाहिँ यो अदालतमै पूर्ण पाठ फैसला पूर्ण पाठ नआएकोले त्यो चाहिँ हामीले असुल गर्न समस्या भएको छ। र खर्चोट हुन नसक्नुमा चाहिँ नि कतिपय विषयवस्तु अदालतको आदेशले यथास्थितिमा राख्न आदेश भएकोले खर्चोट हुन नसकेको, त्यस्तै समिति कोषतर्फ कतिपय चाहिँ तल्लो तहमा हस्तान्तरण भएको निकायहरूको 5 करोड चान्चुन छ र महालेखा परिषदको वार्षिक प्रतिवेदनमा उल्लेख भएको ठुलो रकमको बेरुजु सार्वजनिक लेखा समितिमा छलफल गरी टुङ्गो लगाउनु पर्ने देखिएको 1 अर्ब 22 करोड 71 लाख बराबरको बेरुजु खर्चोट हाल नभएकोले प्रगति हासिल नभएको अवस्था रहेको छ। र यसका लागि हामीले अहिले एउटा चाहिँ एक्सन प्लान बनाएको छौँ। यो एक्सन प्लानमा हामीले सबै जिम्मेवार पदाधिकारीहरूलाई जिम्मेवार बनाउने गरी हामीले बेरुजु फर्चोटलाई उच्च प्राथमिकता राख्ने, त्यस्तै हामीले पर्यटन विभागको यो चाहिँ अदालतबाट पूर्ण पाठ प्राप्त गर्ने र सो अनुसार असुलीमा तीव्रता दिने कार्य गर्नको निमित्त अब अदालतसँग पूर्ण पाठको प्राप्तिको लागि के पहल गर्नुपर्छ त्यसतर्फ हामी छलफलमा छौँ। र अन्य विषय पशुपति क्षेत्रको जलहरीको विषय छ, त्यसमा पनि लेखा समिति र पशुपति क्षेत्र विकासको बोर्डमा थप छलफल गर्नु आवश्यक देखिन्छ। किनभने पछिल्ला 3 वर्षमा तुलनात्मक रूपमा बेरुजु न्यून रहेको, सोभन्दा अघिको बेरुजु उल्लेख्य रूपमा रहेकोमा बेरुजु फर्चोटको लागि असुल प्रमाण सङ्कलन तथा नियमित गरी मलैपबाट लगत कट्टा गर्ने कार्यमा मन्त्रालय तथा विभागहरूले नियमित रूपमा कार्य गरिरहेको र मन्त्रालयले नियमित सोको अनुगमन गरिरहेको र हामीले समग्रमा बेरुजु फर्चोट गर्न प्राथमिकता आधार तय गर्ने गरी कार्य गरिरहेका छौँ। जसअनुसार असुल गर्नुपर्ने सामान्य प्रवृत्ति र जटिल प्रवृत्तिका भनेर वर्गीकरण गरेका छौँ। अब यसमा चाहिँ नि म निचोडमा के भन्न चाहन्छु भने सङ्घबाट प्रदेशमा स्थानीय तहमा हस्तान्तरण भएका विषय, त्यसको विषयमा चाहिँ स्पष्टता हुनु जरुरी देख्छु। किनभने म प्रदेशमा पनि बसेँ, प्रदेशमा जाँदा यो सङ्घबाट आएर थुप्रिएको बेरुजु भन्थे, यहाँ आएपछि प्रदेशमा गयो बेरुजु यहीँ रह्यो भन्ने सुनिन्छ। यो विषयमा स्पष्टता हुनु जरुरी छ। जस्तो हाम्रा पर्यटन कार्यालय विभिन्न समिति अघि मैले उल्लेख गरेँ, विशेष कार्यक्रम भनेर हाम्रो भिजिट नेपाल भन्ने कार्यक्रम जाँदा ठाउँ ठाउँमा पर्यटकहरू बढी हुने खालका पालिकाहरूमा एक मुष्ट रकम गएको, अब त्यसको पालिका पहिलाको गाविस अहिले स्थानीय तहमा परिणत हुँदा 5-6 वटा गएको, अब त्यसको जिम्मेवारी स्पष्टसँग त्यहाँ नदेखिने यो समस्या छ। र अब अहिले नयाँ काममा दिएको पेस्कीलाई चाहिँ हामीलाई समस्या छैन, त्यो अहिले नयाँ कामको चाहिँ खर्च भएको छ। हाम्रो समस्या भनेकै पुराना क्रोनिक बेरुजु छन्। अब यस विषयमा सम्बन्धित समितिबाटै यो सधैँ एउटै रोगलाई चाहिँ निको पार्ने गरी इलाज हुनु जरुरी देख्छु। धन्यवाद।